होइन रहेछ। ओके हो। ए झन्डै झन्डै काजी भने होइन, दाग देखाएर उनीहरूले चाहिँ।
But behind closed doors, I'm a fool for your love.
Good morning guys, होइन म चाहिँ अब उठिसकेँ अहिले। लाएर कस्तो गाह्रो भएको थियो। कति बज्यो? 6:30 बजे चाहिँ बिहानै उठिसकेको छु। काठमाडौँमा जस्तो हिजोतिर उठिसकेको छु। अनि त्यही हो, हिजो बेलुका गामलङ गुरुङ आएको थियो, ठाउँ त्यस्तो रमाइलो छ। कस्तो लाग्यो त? कस्तो फिल भयो तपाईँलाई?
तल त थाहा यार सबै।
घरमा घर छैन होला नि त। त हामी भन्नु नि
हामी
हामी यता यता जाने हो, तलबाट जाने, यो बाटो लिनु सक्दैन।
मामा त हिजोकै बाटो सजिलो लाग्यो भन्दै थियो।
म जानु पनि जाने।
कपाल फुलेको त छिटो होइन रहेछ। ओके हो, कपाल देखाएको छ गाइजहरू। तिमी हामीदेखि किन डरा भन्छौ? हामीदेखि किन डरा? हामी जम्मा अब चाहिँ यसो बाइक त्यहाँ कन्डिसन जान लागेको छौ। राति त आइयो, अब फेरि बाइक चिसो नजाता भन्ने पिर बाइक चाहिँ हजुर पर्दैन भयो। बाइक कस्तो हाँस लाग्छ सर? अहिले यहाँबाट उकालो होइन? हाम्रो चिज होइन, बाइक चाहिँ कहाँ कहाँबाट हाल्यो भन्दाखेरि यहाँबाट गामलङ हेरेर निकालेको। अब चाहिँ निकाल्नु गएर चाहिँ बाइक त्यहाँ लानु सक्दैन, टायर छिप्पिन्छ भनेर माथिबाट निकाल्ने कुरो भइरहेछ बाइक चाहिँ होइन। निस्केको यहाँबाट खाना खाने चाहिँ अब यतै म घरमै गएर खानेकुरा भयो, गिर्खमा गएर त्यो गरेर भात जाँदैछ। अझै पनि बोलाएको छैन, अनि दुईवटा बजी मात्रै बोल्छन् होला। कपानीबाट
कताबाट झर्ने बाटो है यताबाट थाहा?
त्यो थाहा भयो चाहिँ
तलबाट झर्ने बाटो थाहा छैन होला फेरि
ब्यागसम्म बोल्नु नि त। चाहिँ निस्किसक्यो बाइकमा, अनि बाटोको तपाईँलाई म हल्का त्यो देखाइदिन्छु कस्तो छ भनेर। अब बाटो छ कि छैन भन्ने कुरा मात्रै यति यति बाटो त कता चल्छ है। बाइक फेरि एक्सेलेटर हालेर यस्तो पटक्क पड्किन्छ हौ। कटुन्जे नुवाकोट जिल्लामा पर्छ। झन्डै झन्डै सकेको छ बागेश्वरीपट्टि होइन।
आइपुगिसकेको छ अहिले होइन। अनि हामी चाहिँ यहाँ काफल खान रोकेको छौँ।
ओइ केमा हाल्नु यहाँ।
सो काफल फर्स्ट बाइट
ओ यहाँ रहेछ त यार। कसैले बारीहरू बन्छ त्यो।
के थाहा छ मलाई, कहाँ बढी बन्यो त्यो बेसी। काफल चाहिँ तल झन् लटरम्मै थियो यहाँभन्दा धेरै। यहाँ माथि आयो क्या गाइजहरू, यहाँ के भन्यो लटरम्मै काफल छ क्या, छोड्दैन दाग देखाएर उनीहरूले चाहिँ।
मान्छे पुग्यो भन्छ फेरि मान्छे।
छ दर्शकहरूले दाग देखाएर होइन।
तेरो फोटो खिच्नेलाई के भन्छ तँलाई? के भन्छ राज?
क्यामेराम्यान कति धेरै काफल खाने के एस्थेटिक भन्छ, एस्थेटिक छप्री होइन। चल्दिएको ल फेरि हामी सर हो। हामी चाहिँ बागेश्वरीमा आइसकेका छौँ अहिले होइन। अनि यो चाहिँ हाम्रो बागेश्वरी भन्ने ठाउँ हो। यो चाहिँ हाम्रो नुवाकोट जिल्ला पुरै देखिन्छ यहाँबाट, माथि पनि देखिन्थ्यो।
फोटो खिच्न आयो त भने अस्ति हामी
यहाँबाट चाहिँ हाम्रो घर तल छ। अब लगभग लगभग हामीलाई अझै टाइम लाग्छ 10-15 मिनट।
गेम खेलेको सबजना रन्जितको हुडी ल्याएर
यहीँ भएको थियो गेम होइन, त्यही हो। अनि हामी एकचोटि यहाँ चाहिँ हामी रमाइलो गरेको थियो गिटार सिटार ल्याएर आगो साग बालेर टक्क होइन। अब यहाँ यस्तो पनि भएछ, बाह्र हालेको थिएन, ठिकै छ।
मेमोरिज बाह्र हाले हो अहिले नेपालमा भ्याउँछ झ्याउथ्यो नि यार मन्दिरमा जानु पहिला।
कस्तो फिल रहेछ बाटो, कस्तो रहेछ त
बाटो ठिकै हो, उताको हेरेर बोरेतिरको हेरेर त राम्रै हो उतातिर।
मामा, कस्तो लाग्यो बाटो? मैले बाटो
बाटो सिधै हाम फाल्यो भने होइन, यति दायाँ बायाँ लाग्नु पनि सिधै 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 गयो भने ठ्याक्कै रुवान दाइ घरको ढोका।
ठ्याक्कै।
करेसा भन्ने कि ढोका भनेर।
यताबाट चोरी पुग्ने हो।
त्यही हो। अब हामी आइसकेको छौँ, एकछिन बस्छौँ, फोटोसोटो खिच्छौँ, अनि त्यही हो टाइम स्पेन्ड गर्छौँ।
यो डाँडा चोरी आइहाल्छ।
तर अनि त्यो पेट बिग्रा चाहिँ अन्त आफू
हजुर फाइनली भात खाइबसेका छौँ। अब हामी चाहिँ सिल्टङ्गी जानला, मामा जाने सिल्टङ्गी भनेको।
त्यो यस्तो भयो क्या बिहान हिजो त्यो भात खाने बेला भात चिसो भइसक्यो हिजो, पछि अनि त्यो ऊ भयो नि त, बिहान पनि खाली खाली भयो।
मैले त खाइनँ नि। चिसो भात भयो, चिल्लो भयो त्यो।
अब फेरि सर गइन्छ हामी चाहिँ। गाइस फाइनली हामी चाहिँ अब हिँड्नु लाग्यो होइन, निस्किनु लाग्यो अब।
नेताजी
अन्डा झिक्ने बिस्तारै झिक ल।
सँगै जाने भने कस्तो
आन्टी कहिले आउनु तपाईँ?
म भोलि पर्सि।
ल म फोन गर्छु तपाईँलाई है।
ल ल ल ल, राम्रोसँग जाँदै, बिस्तारै चलाउने बाइक पनि।
मामा फेरि आफ्नै दिएका छन्। ल मामी राम्रोसँग बस्नु।
ल रातो झोला यसमा हालिदिउँ, बिहा त लान्छस् त।
म खान्न त्यो।
यो खाँदैन यिनीहरू, दिएर नखाँदैन।
ल
कहिले आउँछु त्यो तिमीहरू?
गइ ल, राम्रोसँग बस्नु।
Bye bye.
भिडियो बनाउने भने के
अङ्कल आउँछ है, बाई बाई।
गएँ म, गएँ, राम्रोसँग बस्नु।
राम्रो ल।
ल म एक्जाम सकेपछि आउँछु होला, अब एक्जाम सकेपछि आउँछु होला।
इक्जाम सकेपछि आऊ ल।
Bye bye.
Bye bye.
हामी चाहिँ अब सिट्याङ जान्छ सर लगाएर। Bye bye. चाहिँ होइन यही हो, खोला सुकेको छ अहिले, बर्खामा लास्ट हुन्छ खोला यो। हामी त्रिशुली खोला भन्छौँ होइन। त्यहाँ चाहिँ एउटा फर्सी कुदिरहेको, त्यो खानमा चाहिँ पुट्नु जस्तो भइरहेको। त्यही हो।
ए गाइस, अब हामी चाहिँ यस्तो यहाँ फोटोसोटो खिचेर अनि चलिदिन्छ सिलट्याङ्की भन्ने ठाउँमा जान्छ होइन, त्यहाँबाट चाहिँ अनि हामी काठमाडौँ फर्किन्छौँ। त्यही हो। चाहिँ अब त्रिशुली लागिदिनु लाग्यो होइन, त्रिशुली सर्टकट हो रे। त्रिशुली तर मेन त्रिशुली बजार निस्किन्छ हामी अब यहाँबाट चाहिँ। यो बाटो बन्द अरे, सो हामी बाटो आएको हो अहिले होइन। त्यही हो, बिस्तारै बिस्तारै पुगिन्छ। लास्टै अब सबै थाहा छ त्रिशुली बजारको गर्मी चाहिँ एक्सट्रिम आइसक्यो। यहाँ चाहिँ लास्टै गर्मी हुन्छ क्या, लास्टै गर्मी छ क्या, लास्टै गर्मी हुन्छ होइन। अब त्यही हो, अब बिस्तारै पुगिन्छ यहाँबाट। फाइनली हामी चाहिँ यहाँ खोलामा छौँ अहिले, खोलामा हामी नुहाउन आएको होइन। हामी चाहिँ अब नुहाउँछौँ यहाँ खोलामा, पौडी फेरि आफ्नो काम गर्छौँ। त्यो छ अरे खोलामा हाम्रो होइन। नुहाएर होइन, हामी चाहिँ नुहाइसुहाइ गरेर अब पुरै अब जान लाग्यो, फर्किन लाग्यो। त्यही हो, सबजना नुहाइसक्यो। अब नुहाएर अनि छ अरे यही हो, अब हामी नुहाइसक्यो। अब उता झर्नामा गएर नुहाइदिनु छ। खोला खासै ठुलो छैन, अब हामी चाहिँ मिलाएर नुहायौँ हामीले। माछा टन्ने माछा रहेछ होइन।
कहाँ माछा उहाँ पनि। अझै मोबाइल आउँछ त यार, यत्रो बेर नआउँदैन।
होइन, माछा होइन, माछा, माछा।
ठुल्ठुलो पनि पर्छ होला होइन?
बर्खामा त ठुल्ठुलो पाउँछ।
अहिले चाहिँ पाउँदैन?
अहिले चाहिँ पाउँदैन।
फेरि जाल हान्नु हेरौँ। माछी मारो न है दाइ हो। सिधा धेरै नपर्ने रहेछ माछा। बर्खामा धेरै पर्छ होला है? ए, अब माछा मारेर हेरियो। बाइक धुँदैछ त्यहाँ, गाडी साडी धुँदैछ। अनि मैले चाहिँ मसँग छ क्या, यसो फर्स्ट पुरै घाम चकिरहेको क्या हजुर। हजुर। पानी त खुट्टा खुट्टामा आइपुगेको पानी। धेरै गहिरो पनि छैन क्या पानी त। हामी चाहिँ होइन, हाम्रो को अरे काजी भने होइन?
को रे?
काजी, काजी, किन खाएन आज त?
को रे?
कहाँ खाएछ?
काँक्रो खानु भने?
काँक्रो। गाइस, त्यो फाइनली म घर आइपुगिसकेँ। अनि हामी चाहिँ त्यो मात्रै आइपुगेको थियौँ। अनि आएर आउने बित्तिकै आन्टीकोमा थियौँ म। ब्याग फालेर सुतेको म, भुसुकै निदाएछ। अनि 5 बजीतिर उठेर चिया खाएर एकछिन बसेर अनि अहिले दाइ र म चाहिँ उता पोइन्टरबाट यता बोलेर हिँड्दै आएको दुईजना। सो घर आइपुग्यो। यात्रा राम्रो भयो हाम्रो, रमाइलो भयो। चारजना थियौँ, रमाइलोसँग गयो। बेलुका जाने बेला बेलुका ढिला गए पनि आउने बेला चाँडै रमाइलो गर्दै बिस्तारै बिस्तारै फर्किँदै घरमा राम्रोलाई भेटेर हामी बिस्तारै आइपुग्यो। त्यही हो, अब मेरो भ्लगहरू आउँछ बिस्तारै बिस्तारै। Thank you for watching this video. Video हेरिरहनु भएको। अब खासै भ्युज त आउँदैन मेरोमा, किनकि मेरो फर्स्ट भिडियो हिजोबाट स्टार्ट गरेको छु मैले। म काठमाडौँ आइपुगेँ आज। यो भिडियो चाहिँ अस्तिको, तर म भिडियो अब पछि हाल्छु। मेरो आज भयो, आज आइपुग्यो, अब भोलि एडिट गर्छु अनि बेलुका एडिट गर्छु अनि भोलि हाल्छु म भिडियो। सो मेरो दुईवटा भिडियो आउँछ, गएको र आएको। मेरो भिडियो लामो लामो छन्, म म्यानेज गरेर मिलाएर हालेको छु। त्यही हो, thank you watching this video. अब लास्टसम्म रहनु भयो, च्यानल सब्सक्राइब गरिदिनु, भिडियोलाई लाइक गरिदिनु। अनि अब आउने भिडियोहरू आइरहन्छ, मेरो नयाँ भिडियोहरू आउने भिडियोहरू आइरहन्छ। सो यसमा सुख दुःखको कुरा गरौँला। मेरो अब किन रिजनले मैले युट्युब छोडेँ सबै म भन्छु, के कारणले युट्युबबाट टाढा गएँ म, सपना के छ युट्युबमा, म सबै पछि भन्नेछु। त्यो thank you watching this video. मैले तिनचोटि भनेपछि अब त्यही हो। अब लास्टसम्म हेरिदिनु भयो,